सन् 1968 अप्रिल 4 तारिक बिहिबार साँझ 6:01 भएको थियो। संयुक्त राज्य अमेरिकाको टेनेसी मेम्फिस स्थित लोरेन मोटेलको दोस्रो तल्लामा रहेको कोठा नम्बर 306 को कौसीमा एकजना 39 वर्षीय अफ्रिकन अमेरिकन नागरिक उभिएका मात्र हुन्छन्। त्यत्तिकैमा गोली चलेको ड्याङ ड्याङ आवाज सुनिन्छ। राइफलको गोली लागेर ती अफ्रिकन अमेरिकन नागरिक कौसीमा गर्लममा ढल्छन्। त्यसपछि हतार हतार उनलाई 6:16 नजिकैको सेन्ट जोसेफ अस्पताल पुर्याइन्छ। अस्पताल पुर्याउँदा उनी बेहोस भए पनि जीवितै थिए, तर अस्पतालले 7:05 उनलाई मृत घोषणा गर्छ। यसरी मृत घोषित गरिएका व्यक्ति थिए जातीय विभेद विरुद्धको आन्दोलनमा सक्रिय मार्टिन लुथर किङ जुनियर। जातीय हिंसाका कारण एमएलके अर्थात् मार्थिन लुथर किङ जुनियरको हत्या भएको समाचार एकैछिनमा अमेरिकाभरि फैलिएपछि देशका विभिन्न भागमा हिंसा भड्किँदा 40 जनाभन्दा बढीको हत्या हुन पुग्छ।
What the riots told politicians was that if you don't listen to people like Dr. King, this is what can happen. And as a result,
अमेरिकामा मार्थिन लुथरको हत्या भएको समाचार क्षणभरमै संसारभर फैलिसकेको हुन्छ। मार्थिन लुथर किङ जुनियर अर्थात् एमएलकेलाई गोली हानी हत्या गर्ने 40 वर्षीय गोरा जातिका जेम्स अर्ल रे थिए। उनी 8 जुनमा लन्डन स्थित हिथ्रो विमानस्थलबाट बेल्जियमको ब्रसेल्स उड्न लाग्दा पक्राउ परेर बेलायतले उनलाई अमेरिकाको आग्रहमा सुपुर्दकी गरिदियो। त्यसपछि उनको केस अदालतले हेऱ्यो। अदालतमा हत्या अभियोगमा 79 वर्षको जेल सजाय सुनाएपछि रेको टेनेसीकै एक जेलमा थुनामै रहँदा हेपाटाइटिस सीका कारण 70 वर्षको उमेरमा सन् 1998मा मृत्यु भयो। नेपालका जननिर्वाचित प्रथम प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जेल डायरीको पानामा लेख्छन्, मार्थिन लुथर किङमाथि गोली चलाइएको समाचार प्रसारण भयो। अमेरिकीहरू हिंसाको लतमा परिसकेका छन्। उनीहरूका लागि हिंसा सम्पन्नताले दिने विरक्ति तथा भौतिक विकासका आदर्शको रुखोपनबाट उम्कने माध्यम भएको छ। उनीहरूको संस्कृति सतही छ र राष्ट्रप्रतिको संवेदनशीलता उत्तेजक छ। उनीहरूको संस्कृतिमा आध्यात्मिक चेतको कमी छ। उनीहरूको मूल्यबोध गणितीय छ। उनीहरू यति भयावह तरिकाले निर्वैयक्तिक भएका छन् कि मानवीय मूल्याङ्कनको स्थान आज कम्प्युटरको प्राविधिक प्रतिक्रियाले लिइरहेको छ। यी भनाई राजा महेन्द्रले प्रजातन्त्र अपहरण गरेर सुन्दरीजल जेलमा बन्दी बनाएका निर्वाचित प्रधानमन्त्री विश्वर प्रसाद कोइरालाले सन् 1968 अप्रिल 6 मा लेखेको जेल डायरीबाट उद्धृत गरिएका हुन्। मार्टिन लुथर किङ जुनियरलाई गोली हानिएकोमा क्षोभ प्रकट गर्नुका साथै अमेरिकी विकासले निम्त्याएको विनाश र पीडाबारे उनले डायरीमा लामै लेखेका छन्। अमेरिका को चकाचौँधमा बम र बन्दुकले निम्त्याएको पीडाको भने वास्ता गर्दैनन्। महिनौ लगाएर लाखौं खर्च गरेर समुद्रमा पौडेर मेक्सिको कठिन सीमा पार गरेर होस् वा फलफुलका बाकसभित्र प्याक भएर पनि आज मानिसहरू अवैध रूपमा अमेरिका छिर्न मरिहत्ते गरिरहेका छन्। के छ अमेरिकासित त्यस्तो जादु जसले सबैलाई आकर्षित गरिरहेको छ? अमेरिका नगए इज्जतै नहुने भइसक्यो। अमेरिकी कलेज युनिभर्सिटी नपढे बिक्नै नसकिने भाष्य स्थापित भइसक्यो। आफ्नो भूमिमा छँदा त्यही ऐन कानुन नमान्नेहरू पनि त्यहाँ गएपछि ऐन कानुनको परिधिभित्र रहेर रमाउँछन्। त्यहाँ ऐन कानुनले काम गर्छ, श्रमको मूल्य र मूल्याङ्कन दुवै छ, राज्य जनताप्रति जवाफदेही छ, भ्रष्ट र नैतिक चरित्रमा प्रश्न उठेकाहरू नागरिकको नजरबाट गिर्छन्, कहिले सत्ताको नजिक पुग्न सक्दैनन्। काम गरेर खाने अवसर छ, विधिको शासन छ। अमेरिकाले संसारभरका मानिसलाई आकर्षित गरेको छ नै, त्योभन्दा पनि बढी काममा जोताएको छ। मानिसलाई दायाँ बायाँ बरालिने छुट छैन त्यहाँ। काम नगरे मस्ती गरे भोकै, यही हो अमेरिकी जीवनशैली। लोन लियो घर किन्यो, लोन लियो गाडी किन्यो, लोन लियो छोराछोरी पढायो, अनि त्यो लोन तिर्दा तिर्दै जीवन बितेको पत्तै हुँदैन। लोकतन्त्र छ अमेरिकामा। भौतिक सम्पन्नताका हिसाबले आम नागरिक खुसी छन्। राज्यले शिक्षा, स्वास्थ्य जस्ता नागरिकका आधारभूत आवश्यकता पूरा गर्न लोक कल्याणकारी योजना अघि सार्छ। लोक कल्याणकारी योजना बिनाका नेता चुनावमा पराजित हुन्छन्। त्यसैले संसारभरका मानिस अमेरिका जान चाहन्छन्। तर अमेरिकी प्रजातन्त्र र वैभवको त्यो विशाल छहारी मुनि पनि असमानता, विभेद, जातीय उत्पीडन, धनी गरिबको वर्ग विभाजनले समाजमा वितृष्णा उत्पन्न गरेको छ। काला र गोरा बीचको विभेद अझै मेटिएको छैन। हिंसा र व्यक्ति हत्याको श्रृङ्खलामा अझै विराम लागेको छैन। उत्तेजना, आवेग र अशान्तिले मानिसहरू अत्यधिक तनावपूर्ण जीवन बिताइरहेका छन्।
भौतिक सम्पन्नताले के गर्नु, शान्ति हराएका मनहरू उद्विग्न छन्। भने जस्तो र चाहे जस्तो नहुनासाथ वितृष्णा जाग्छ र त्यस्तै सनकीहरूले स्वाट्ट बन्दुक निकालेर ड्याङ ड्याङ गोली चलाउँछन्। एकैछिनमा नागरिकको ज्यान तमाम हुन्छ। सानो अभावले क्षणभरमा नागरिकको ज्यान लिन्छन् आवेगीहरू। यसको पछाडि अमेरिकी बन्दुक संस्कृतिको बोलबाला छ। त्यहाँ राज्य नै नागरिकलाई आफू खुसी बन्दुक राख्न दिन्छ। भनिन्छ बन्दुक कायरहरूले बोक्छन्। प्रजातन्त्रले नागरिकलाई सबल र शान्त बनाउनु पर्ने हो, तर अमेरिकी प्रजातन्त्रले कमजोर र अशान्त बनाउँदैछ। यस्तै बन्दुक संस्कृतिमा हुर्केका र बदलाको भावना बोकेका जेम्स अर्ल रेले आजभन्दा 56 वर्ष अगाडि अमेरिकी नागरिक अधिकार आन्दोलनका शिखर पुरुष मार्टिन लुथर किङ जुनियरलाई गोली हानी हत्या गरे। अमेरिकी नागरिक अधिकार आन्दोलनका अगुवा हुन् एमएलके। नागरिक अधिकार भन्नाले साधारणतया बालिग मतदाताको भोट हाल्ने अधिकार, निष्पक्ष छानबिनको अधिकार, सरकारी सेवामा बिना भेदभाव प्रवेश पाउने, सार्वजनिक शिक्षा, धार्मिक स्वतन्त्रता, घाँस बाँस र कपासको प्रत्याभूति जस्ता कुरा नागरिकका आधारभूत अधिकार हुन्। नागरिकका यी अधिकार राज्यद्वारा संरक्षित हुनुपर्छ, कुण्ठित हुनुहुँदैन। मार्टिन लुथर संयुक्त राज्य अमेरिकाको जर्जिया स्थित एटलान्टामा 1929 जनवरी 15मा जन्मेका थिए। उनका मार्थिन लुथर किङ तेस्रो, डक्स्टर किङ, योलन्डा किङ र बर्निस किङ गरी चारजना छोराछोरी जन्मे। उनकी श्रीमतीको नाम कोरिटा स्कट किङ हो। मार्टिनका बाबुआमा अर्थात् किङ दम्पति जर्मनी भ्रमणबाट फर्केपछि उनको नामको सुरुमा रहेको माइकलको सट्टा मार्टिन बनाइदिएका थिए। सुरुमा उनी अमेरिकी धार्मिक नेता तथा ब्याप्टिस्ट मिनिस्टर थिए, तर गोराहरूको अन्याय विरुद्ध जब काला जाति अधिकारको खोजी गर्दै सडकमा आए तब त्यसको अग्रपंक्तिमा उभिए मार्टिन। त्यसैले मार्टिन जातीय विभेद विरुद्धको नागरिक अधिकार आन्दोलन अर्थात् सिभिल राइट्स मुभमेन्टका प्रवक्ता थिए। तर विडम्बना उनको हत्या गरेर इहलीला समाप्त गरियो। अमेरिकी इतिहासमा व्यक्ति हत्याको श्रृङ्खला लामो र कहाली लाग्दो छ। किङको मात्र हत्या भएको होइन अमेरिकामा। राजनीतिक, पत्रकारिता, गीत सङ्गीत, नागरिक अधिकार स्वयं अपराधीहरू समेत अपराधीकै बन्दुकले निशाना बनेका छन्। चाहे त्यो अब्राहम लिङ्कनको हत्या होस् वा विलियम म्याकिन्ली या जोन एफ केनेडीको हत्या, सबैले शान्तिप्रेमी अमेरिकीहरूको आँखामा आँसु बहाएको छ। लिङ्कनलाई राजधानी वासिङटनमा जोन विल्क्स बुथले सन् 1865मा हत्या गरे भने म्याकिन्लीलाई लियोन जोगोसले न्युयोर्कमा सन् 1901मा हत्या गरे। यस्तै नागरिक अधिकारकर्मी ह्यारी टी मुरलाई कु क्लक्स क्लानले सन् 1951मा फ्लोरिडामा हत्या गरे। जोन एफ केनेडीलाई ली हार्वे ओस्वाल्डले सन् 1963मा डल्लासमा हत्या गरे। ब्ल्याक मुस्लिम नेता म्यालकम एक्सलाई सन् 1965मा न्युयोर्कमा तीनजना मुस्लिमहरू मिलेर हत्या गरे। अमेरिकन नाजी पार्टीका संस्थापक जर्ज लिङ्कन रकवेललाई जोन प्याटलरले सन् 1967मा भर्जिनियामा मारिदिए। सन् 1968मा रोबर्ट एफ केनेडीलाई सिरहान सिहार्नले लस एन्जलसमा हत्या गरे। उनी सिनेटर तथा राष्ट्रपतिका उम्मेद्वार समेत थिए। सान फ्रान्सिस्कोका मेयर जर्ज मोस्कनलाई सन् 1978मा ड्यान व्हाइटले गोली हानी हत्या गरे। सन् 1980मा लोकप्रिय सङ्गीतकार जोन लेननलाई मार्क डेभिड च्यापम्यानले न्युयोर्कमा हत्या गरे। प्रसिद्ध ऱ्यापर टुप्याक साकुरको सन् 1996मा लस भेगासमा हत्या भयो, तर कसले मार्यो पत्तै लागेन। अमेरिकामा बेला बेलामा फेनाटिकहरूले स्कुलमा छिरेर अन्धाधुन्दा गोली प्रहार गरी बच्चा बच्चीदेखि सबैको सामूहिक हत्या गर्ने भयावह दृश्यले मानव जातिलाई नै गिज्याउँछ। त्यसमा पनि संसारलाई प्रजातन्त्र र मानवाधिकारको पाठ सिकाउने अमेरिका किन यस्ता बम र बन्दुकले निम्त्याइरहेका त्रासलाई रोक्न चाहँदैन? यो प्रश्न अमेरिकी नागरिकमा मात्र होइन, आज संसारभर व्याप्त छ। अमेरिकी कानुनले नै नागरिकलाई व्यक्तिगत रूपमा बन्दुक राख्न पाउने छुट दिएको छ, जसले नागरिक जीवन कतिबेला कसको बन्दुकको निशाना बन्नुपर्ने हो अनिश्चित छ। भौतिक सुख सुविधा भए पनि शान्ति छैन अमेरिकी समाजमा। कोलाहल, तनाव, हिंसा, हत्याले अशान्त छ मानव मन। फेरि फर्कौँ मार्टिन लुथर किङतिरै। मोर हाउस कलेज एटलान्टामा थियोलोजी अध्ययन गरेका किङ शान्तिप्रेमी थिए। अमेरिकाको उत्तरी भागमा भन्दा दक्षिणी भागमा बढी नै काला र गोरा जातिबीच विभेद र बहिष्करण रहेको थियो। उत्तरमा जस्तो दक्षिणका अफ्रिकन अमेरिकनहरूले गोराहरूसँगै चर्चमा जान पाउँदैनथे।
बसमा यात्रा गर्दा होस् कि कुनै सार्वजनिक स्थानमा उभिँदा होस्, विभेदको खाडल ठूलो थियो। त्यसैले किङलाई दुखी मात्रै बनाएन, त्यो विकराल जातीय विभेद अन्त्यका लागि अग्रसर पनि गरायो। मानव के काला के गोरा, के उत्तरका के दक्षिणका, सबै समान हुन् भन्ने भावनाले उनी अघि बढ्न थाले। त्यसै क्रममा सन् 1959मा उनले आफूसँगै साउथर्न क्रिस्चियन लिडरसिप कन्फरेन्सका नेताहरू जुटेर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई भेटेर गान्धीको अहिंसात्मक आन्दोलनबारे बुझे। अफ्रिकामा भइरहेका जातीय दमन र विभेदका श्रृङ्खलाहरू निहाले। त्यसपछि जातीय विभेद विरुद्धको अहिंसात्मक आन्दोलनमा उनी होमिए। वासिङटनसम्म अहिंसात्मक र विशाल जनसमूहको मार्च प्रदर्शन गरे। फलस्वरूप उनलाई सन् 1964मा शान्तिका लागि योगदान पुर्याएको भन्दै नोबेल पुरस्कार समेत प्रदान गरियो। हरेक वर्ष जनवरीको तेस्रो सोमबार अमेरिकाभर एमएलके डे अर्थात् किङ डे मनाइन्छ र उक्त दिन अमेरिकाभर राष्ट्रिय बिदा दिने गरिन्छ। सन् 1963मा किङले वासिङटनको विशाल सभालाई सम्बोधन गरे। उनलाई सुन्न 2 लाखभन्दा बढी मानिसहरू जम्मा भएका थिए। उनले भने, यसै स्थानबाट हाम्रा अग्रजहरूले अमेरिकी स्वतन्त्रताको घोषणा गरे। यो त्यही ठाउँ हो जहाँ अहिले हामी उभिएका छौँ। यसै ठाउँबाट अफ्रिकन अमेरिकन निग्रोहरूलाई दास प्रथाबाट मुक्त भएको घोषणा गरिएको 100 वर्ष बित्दा पनि अझै निग्रोहरू श्रृङ्खलाबद्ध जातीय विभेदको शिकार भइरहेका छन्। विरक्त लाग्दो गरिबीको जीवन बिताइरहेका छन् निग्रोहरू। मेरो एउटा सपना छ, अमेरिकामा काला र गोरा बीचको विभेद अन्त्य गरिनेछ। काला र गोरा हामीहरू एकै टेबलमा बसेर खानेछौँ। हाम्रा नानीहरू एउटै स्कुलमा पढ्नेछन्। गोरा र काला, काला र गोरा बीच कुनै विभेद हुने छैन। यस्तै अमेरिका बनाउने सपना बोकेर म शान्तिपूर्ण रूपमा सडकमा आएको हुँ। तपाईँहरूले चलाउनु भएको नागरिक अधिकार आन्दोलनमा तपाईँहरूलाई साथ दिन अघि सरेको हुँ। किङको यो भाषण निकै चर्चित छ। भाषणको सम्पादित सानो अंश मात्र माथि उल्लेख गरिएको हो।
Later,
अमेरिकीहरूलाई समानताको सपना देखाउने उनको त्यो भाषण आजसम्म पनि धेरै नेताले फलो गर्न खोज्छन्।
the Negro still is not free.
किङको जुन जादुमय बोल्ने कला छ त्यो निकै आकर्षक छ, जसले सबैलाई मोहित पार्छ।
100 years later, the life of the Negro is still sadly crippled by the manacles of segregation and the chains of discrimination.
करिश्मायुक्त नागरिक नेता king अमेरिकी इतिहासमा मात्र होइन, संसारभर नै समानताका शान्तिपूर्ण सङ्घर्षका प्रतीक हुन्। तर दुर्भाग्य उनका सपना अधुरै रहे। उनले राजनीतिक रूपमा आफ्नो त्यो विलक्षण क्षमता प्रयोग गर्न पाएनन्, किनकि उनलाई एकजना बन्दुकधारीले गोली हानेर हत्या गरिदियो।
100 years later, the Negro lives.
अप्रिल 4 को त्यो अँध्यारो साँझ नागरिक अधिकार र जातीय समानताको ज्योति निभेको साँझ, जसलाई आज पनि संसारभर दुःखदायी साँझको रूपमा स्मरण गरिन्छ। हाम्रो नेपाली समाजमा पनि अनेकौं विभेद र बहिष्करण विद्यमान छन्। जातीय, लैङ्गिक, क्षेत्रीय, वर्गीय लगायतका विभेदका कारण हाम्रो सामाजिक संरचनामा अस्वस्थ द्वन्द्व र तनाव तीव्रतर छ। यी भएका विभेद विरुद्ध महिला आन्दोलन, दलित आन्दोलन, जनजाति आन्दोलन, मधेस आन्दोलन, माओवादी सशस्त्र विद्रोह लगायतका कैयौं आन्दोलन र विद्रोह हामीले झेलिसकेका छौँ। तुलनात्मक रूपमा समता, समानता र समावेशिता सहितको संविधान हामीले प्राप्त गरे पनि सदियौंदेखि रहेको विभेदबाट जनसङ्ख्याको ठूलो हिस्सा अझै प्रताडित छ। यस्तो विभेद अन्त्य वा न्यून नगरे हामीले भन्ने गरेको समृद्ध नेपाल निर्माणमा कैयौं बाधा र अवरोधहरू आउने निश्चित छ। यस्तै विभेद विरुद्ध सङ्घर्ष गर्दा गर्दै हत्या गरिएका मार्थिन लुथर किङ जुनियर परिवार, समाज र राष्ट्रमा विभेद नचाहने संसारका जुनसुकै मानिसका आदर्श र पूज्य पात्र हुन्। आज हामीले तिनै विभेद विरुद्ध वा नागरिक अधिकार आन्दोलनका नेता मार्थिन लुथर किङ जुनियरको स्मृति पारेर कार्यक्रम सम्झनु जरुरी छमा उनको सम्झना गर्यौं। मार्टिनप्रति श्रद्धा सुमन अर्पण गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।